Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा स्वागत छ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचार कलेज प्रोफाइल अन्तर्गत काठमाडौँको चाबहिलमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमी पुगेर तयार पारिएको विशेष सामग्री र ललितपुरको पाटनमा रहेको निम्स निरभाना कलेजका प्रधानाध्यापक विश्वनाथ घिमिरेसँग शिक्षा क्षेत्रका समसामयिक विषयमा हाम्रा सहकर्मी राजीव खत्रीले गर्नुभएको शिक्षा बहस छ। आउनुहोस्, सुरुमा हेरौँ शिक्षा समाचार।
काठमाडौँको पानीपोखरीमा रहेको भानुभक्त मेमोरियल विद्यालयले 75 सालको एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीलाई सम्मान गरेको छ। विगत लामो समयदेखि गुणस्तरीय शिक्षामा प्रतिबद्ध रहेको भानुभक्त मेमोरियल विद्यालयले एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीलाई सदैव प्रगतिको पथमा लम्किरहन शुभकामना दिँदै सम्मान गरेको हो। एसईई परीक्षामा भानुभक्तबाट 175 जना विद्यार्थी सहभागी भएको र तीमध्ये 35 विद्यार्थीले ए प्लस, 77 विद्यार्थीले ए, 53 विद्यार्थीले बी प्लस, 9 विद्यार्थीले बी र 1 जना विद्यार्थीले सी प्लस ल्याएका थिए। सम्मान कार्यक्रममा एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीसँगै शिक्षक, कर्मचारी र स्कुलमा अध्ययनरत अन्य विद्यार्थीको सहभागिता रहेको थियो। भानुभक्त विद्यालयबाट 75 सालको एसईई परीक्षामा सहभागी हुने विद्यार्थी 42औं ब्याचका हुन्।
दर्शकवृन्द, शिक्षा समाचारपछि अब हेरौँ काठमाडौँको चाबहिलमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमी पुगेर तयार पारिएको यो कलेज प्रोफाइल।
21औं शताब्दीको शिक्षा हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ कानुन, विज्ञान, व्यवस्थापन तथा मानविकी संकायमा +2 सञ्चालन गरिरहेको रिभेरा इन्टरनेसनल एकाडेमी मैजुबाल चाबहिलमा अवस्थित छ। 2075 सालको कक्षा 11 को बोर्ड परीक्षामा विज्ञान, व्यवस्थापन तथा मानविकी संकायमा 100% नतिजा प्राप्त गर्न सफल रहेको यस विद्यालयको उद्देश्य आजका विद्यार्थीहरूलाई युग सुहाउँदो व्यावसायिक तथा व्यवहारिक शिक्षा दिनु हो। आजको व्यापारीकरणको सन्दर्भमा विश्व बजारमा आफूलाई सबल रूपमा उभ्याउन सक्ने र आफ्नो योगदानको महत्त्व राख्न सक्ने जनशक्ति तयार गर्नु यसको प्रमुख ध्येय हो। विद्यार्थीहरूले प्राप्त गर्ने ज्ञानलाई सिपमा परिणत गर्न सिकाउने व्यवस्था रिभेराले गरेको छ। यसै सन्दर्भमा छुट्टै रूपमा 21औं शताब्दीका सिपहरूको अध्यापन यस विद्यालयमा गरिन्छ।
चाहिँ टिचरहरू र स्टुडेन्ट बिच चाहिँ कन्भर्सेसन राम्रो हुन्छ कि इन्टरेक्सन राम्रो हुन्छ। सो सायदै अरू कलेजमा हुँदैन होला। अनि यहाँ चाहिँ अब टिचरहरू र स्टुडेन्टमा के चाहिँ ऊ छ त, मतलब अब स्टुडेन्ट केमा कमजोर छ के छैन त्यो सबै टिचरहरूलाई थाहा हुन्छ।
रिभेरा इन्टरनेसनल एकाडेमीमा कक्षा 11बाट नै कानुन विषयको अध्ययन अध्यापन हुँदै आएको छ। मुलुक सङ्घीयतामा गएसँगै तल्लो निकायमा समेत न्यायिक अधिकार रहेकाले सबैतिर कानुनी कुराहरू जान्नुपर्ने भएको छ। रोजगारीको अवसरका आधारमा विद्यार्थीहरूका लागि कानुन निकै महत्त्वपूर्ण छ। सरकारी कार्यालयहरूमा कानुनी अध्ययन पृष्ठभूमिका कर्मचारीको अभाव, विभिन्न कम्पनीहरूमा अनिवार्य कानुनी व्यवस्था तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा रोजगारीको अवसरले पनि कानुनप्रति विद्यार्थीहरूको आकर्षण यस कलेजमा बढेको छ।
फर्स्टमा चाहिँ ल भन्ने बित्तिकै एउटा कानुनी सम्बन्धीको कुरा आउँछ हैन फर्स्ट। अनि मैले चाहिँ ल चाहिँ किन पढ्न खोजेँ भन्दाखेरि हाम्रो लिगल फिल्डमा चाहिँ कानुन पढेको मान्छेहरू धेरै कम लिमिटमा मात्रै भएर चाहिँ अझै चाहिएको छ। अझै हाम्रो देशमा चाहिँ ल पढ्ने स्टुडेन्टहरू नभएको र लको त्यस्तो धेरै ज्ञानहरू नभएको भएर चाहिँ अझै चाहिन्छ भनेर स्कोपहरू राम्रो भएर चाहिँ मैले ल चुज गरेको हुँ।
काठमाडौँको चुचेपाटी स्थित रिभेरा इन्टरनेसनल एकाडेमीका प्राचार्य प्रज्वल कोइराला विद्यार्थीहरूको रुचि तथा माग अनुसार आफ्नो विद्यालयले कानुनको अध्यापन सुरु गरेको बताउनुहुन्छ। पछिल्लो समय कानुन अध्ययन गर्ने विद्यार्थीको संख्या निकै बढेको उहाँको भनाइ छ।
जो कानुन पढ्ने विद्यार्थीहरू हुन्छन् ती कानुन पढ्ने विद्यार्थीहरूसँग चाहिँ विभिन्न अवसरहरू, एउटा चाहिँ यो जुन सरकारी जागिर खाने अवसर एउटा भने, दोस्रो अवसर चाहिँ के छ भन्दाखेरि प्रत्येक कम्पनी संस्थाहरूमा चाहिँ अनिवार्य रूपमा चाहिँ लिगल एडभाइजर राख्ने, कानुनी सल्लाहकार राख्ने एउटा प्रावधान छ। त्यहाँ एउटा अर्को अवसरको पाटो रहने हो भने तेस्रो चाहिँ प्रत्येक गाउँपालिका र नगरपालिकाहरूमा चाहिँ एकजना कानुन अधिकृत राख्ने प्रावधान पनि सुरु भएको अवस्था छ। त्यहाँ अर्को एउटा अवसरको पाटो रह्यो भने अर्को चाहिँ केही चाहिँ इङ्ग्लिसमा अलिकति राम्रो दखल राख्न सक्ने विद्यार्थीहरू भोलि चाहिँ ल पढेर गएको विद्यार्थीहरूले चाहिँ भोलि एनजिओ आइएनजिओमा पनि ठुलो एउटा अपर्च्युनिटी पाउने अर्को एउटा चाहिँ अवसर पनि रह्यो भने अन्तिममा चाहिँ के छ भन्दाखेरि आफै पनि एडभोकेटको रूपमा, वकिलको रूपमा चाहिँ फर्म सञ्चालन गरेर चाहिँ आफ्नो जीवन निर्वाह गर्ने, गुजारा गर्ने अवसर यो अवस्था पनि रहने भएको हुनाले पनि यो कानुन विषय चाहिँ अहिले असाध्यै महत्त्वपूर्ण विषयको रूपमा अगाडि आएको छ।
आजको प्रविधिलाई भरपूर प्रयोग गरेर ज्ञान तथा सिप प्रदान गर्ने गरिन्छ। यसका लागि विद्यालयले ई लाइब्रेरी, स्मार्ट क्लास तथा डिजिटल क्लासको व्यवस्था गरेको छ। विद्यालयको विशेष जोड आधुनिक प्रविधिको प्रयोगद्वारा 21औं शताब्दीका सिपहरूको प्रशिक्षण गरी राष्ट्रका लागि आवश्यक दक्ष जनशक्ति तयार गर्नु हो। लेखाई, बोलाइ तथा पढाइ क्लबहरूका माध्यमबाट उनीहरूको भाषागत सिपको दक्षता अभिवृद्धिका लागि क्रियाकलाप गरिन्छ। विषयवस्तुको बारेमा शैक्षिक भ्रमणको माध्यमबाट अनुसन्धानमा आधारित शिक्षण सिकाइ गरिँदै आएको छ।
एक्चुअली आफ्नो पब्लिक स्पिकिङबाट इसानभरिकै 13वटा मुख्य कलेजहरूमा फुल स्कलरसिप पाउँदा पाउँदै पनि म रिभेरा नै आएँ। रिभेरा आउनुको कारण चाहिँ मेजर त म नर्सरीदेखि नै यहाँ पढिरहेको, यहाँ पढेको सायद यो वर्ष मैले 15 वर्ष पनि कम्प्लिट गरेँ रिभेरामा। र यहाँ पढ्दाखेरि चाहिँ कस्तो भने टिचर र स्टुडेन्ट बिच डाइरेक्ट इन्टरेक्सन, हामीले मेन हेर्नुपर्ने भनेको नै फ्याकल्टी र इन्फ्रास्ट्रक्चर हो।
आवश्यकता अनुसारको स्थलगत अध्ययनका लागि बैंक, उद्योग, अन्य स्थानहरूको भ्रमणका लागि लाने गरिन्छ। वार्षिक रूपमा हाइकिङ, वनभोज कार्यक्रम सञ्चालन गरिन्छ। विभिन्न सह तथा अतिरिक्त क्रियाकलापहरूको सञ्चालन गरिन्छ। राष्ट्रिय स्तरका प्रशिक्षकहरूबाट बास्केटबल, भलिबल, फुटबल, सङ्गीत, नृत्य तथा ललित कलाको प्रशिक्षण गरिन्छ। विद्यालयको आफ्नै भवन पनि रहेको छ। विद्यालयको पर्याप्त खेल मैदान तथा स्वस्थकर खाना तथा खाजाका लागि चमेना गृह पनि रहेको छ। विद्यालयको सुविधा सम्पन्न भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञानका प्रयोगशालाहरू रहेका छन्।
जब हामीले +2 सञ्चालन सुरु गर्न थाल्यौँ र हाम्रो एउटै उद्देश्य के थियो भने यसलाई गुणस्तरीय शिक्षाको साथसाथै जुन एउटा परिणामका कुराहरू छन्, जो गुणस्तरीय शिक्षासँगै जोडिएको परिणाम कुरो छ, यो परिणाम पनि उत्कृष्टता जुन एसईको उत्कृष्टता यसमा पनि निरन्तरता दिने भन्ने चाहिँ हाम्रो जुन एउटा चाहिँ इच्छा थियो, त्यो अनुसारको हामीले कक्षा 11 र 12 मा पनि हामीले रिजल्ट चाहिँ त्यही प्रकारको हुनुपर्छ भनेर हामीले तयारी सुरु गर्दाखेरि गत वर्षको कक्षा 11 को रिजल्टमा हामीले साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटी तिनै फ्याकल्टीमा 100% रिजल्ट हामीले प्राप्त गर्न सफल भयौँ। अहिले ग्रेडिङ सिस्टममा हुँदाखेरि हामीले 100% रिजल्टलाई चाहिँ हामीले हाम्रा विद्यार्थीहरूले प्राप्त गरेको ग्रेडमा रि-एक्जाम लेख्नु नपरेको अवस्थालाई हामीले मानेका छौँ।
कलेजका पढाइ हुने विषयहरूमा व्यवस्थापन संकायमा होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स र बिजनेस स्टडिज, मानविकी संकायमा मेजर इङ्ग्लिस, समाजशास्त्र, जेनेरल ल, ग्रामीण विकास विज्ञान संकायमा भौतिक विज्ञान समूह र जीव विज्ञान समूह रहेका छन् र कानुन संकायमा कानुन विषयसँग सम्बन्धित विषयहरू रहेका छन्। गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई 100% सम्म छात्रवृत्तिको व्यवस्था समेत रहेको छ। गत वर्षदेखि नै कानुन संकाय सञ्चालनमा रहेको हो।
दर्शकवृन्द, शिक्षा दर्पणमा अब हेरौँ निम्स निरभाना कलेजका प्रधानाध्यापक विश्वनाथ घिमिरेसँग गरिएको शिक्षा बहस।
83 वर्षको एसएलसीको इतिहास अन्त्य गर्दै ग्रेडिङ सिस्टमको एसईई परीक्षा चौथो वर्ष पुरा गरिसकेको छ र यसको नतिजा पनि आइसकेको छ। नतिजा आएसँगै अभिभावक तथा विद्यार्थीहरूमा एक किसिमको अन्योलता देखिएको छ। कुन कलेज छनौट गर्ने, कुन विषय छनौट गर्ने, कुन कलेज राम्रो, कुन विषय राम्रो भन्ने विषयमा अभिभावक तथा विद्यार्थीहरूमा एक किसिमको अन्यलता नै छ। आज हामी यसै विषयसँग रहेर कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी कस्ता कलेजहरू राम्रा हुन्छन् र कस्ता विषयहरू राम्रो हुन्छन् भन्ने सन्दर्भमै रहेर हामी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ निम्स निर्माण कलेज कुमारीपाटीका प्रिन्सिपल विश्वनाथ घिमिरे। विश्वनाथ सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो एसईई परीक्षा पछाडि त कलेजमा एक प्रकारको असारे चटारो पनि सुरु भएको छ, हैन?
पक्कै।
विद्यार्थीहरू आकर्षण गराउने किसिमका अब नाराहरू पनि त्यसलाई गरेर विज्ञापन पनि भइरहेका छन्। अभिभावकहरू पनि अन्यलमा हुनुहुन्छ, कस्तो कलेज चाहिँ भर्ना गर्ने, कुन कलेज राम्रो, बिल्डिङ ठुलो भएको कलेज राम्रो कि ठुल्ठुलो बोर्ड राखेको चाहिँ राम्रो कि भन्ने अन्यलता पनि छ। वास्तवमा यति बेला अभिभावक तथा विद्यार्थीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो?
विद्यार्थीहरूले र खास गरी अभिभावकहरूले विद्यार्थीहरू आफ्नो ग्रेडिङ प्राप्त गरिसकेपछि तत्काल अवस्थामा प्राप्त भएको ग्रेडिङलाई आधार बनाएर के पढ्ने, कहाँ पढ्ने, कसरी पढ्ने अथवा आफ्नो ग्रेडिङलाई आधार बनाएर उनीहरू चाहिँ अलिकति ठुला कलेज, महँगा कलेज, धेरै पैसा तिर्ने कलेजमा जाने परिपाटी देखिन्छ र अभिभावकहरूको पनि करिब करिब त्यस्तै छ। छोराछोरीले राम्रो ग्रेडमा पास गरे, यिनीहरूलाई अलिकति पैसा तिर्ने कलेजमा, धेरै पैसा खर्च गर्ने कलेजमै अथवा महँगो शुल्क भएको कलेजमै पढाउनुपर्छ भन्ने एक खालको मान्यता र साइन्स नै पढ्नुपर्छ भन्ने मान्यता। पढ्ने क्रममा उनीहरू चाहिँ भनौँ अभिभावकहरू कहाँ एक किसिमको अन्यलै रहन्छ। केही केही अभिभावकहरूले र केही केही विद्यार्थीहरूले आफू एसईई दिँदै गर्दा र उत्तीर्ण हुँदै गर्दा एक किसिमको मानसिकता बनाएको पनि देखिन्छ। म यहाँ नै पढ्ने हो, सकेसम्म यो ठाउँमा पढ्ने, यहाँ भएन भने मात्रै अन्यत्र पढ्ने भन्ने खालको अवस्था छ। जस्तो यहाँलाई म प्रष्टैसँग भन्छु, सेन्ट जेभियर्सको चाम अधिकांश विद्यार्थीहरू, देशभरिका विद्यार्थीहरू सेन्ट जेभियर्समा एकपटक इन्ट्रान्स दिने, त्यस पछाडि भएन भने मात्रै अन्यत्र लाग्ने भन्ने किसिमको त्यो किसिमको अवस्था छ। र यहाँले सोध्नुभएको प्रश्न जस्तो यो अन्यल छ, यो अन्यलको अवस्था छ, विद्यार्थीहरू भौतारिरहेको अवस्था छ, अनि अभिभावकहरूले पनि भौतारिनुपर्ने अवस्था छ र त्यो अवस्थामा के हेर्नुपर्छ भन्ने लाग्छ मलाई भने विद्यार्थीहरूको भिडभाड भन्दा पनि अनि ठुलो शुल्क, धेरै शुल्क तिर्ने ठाउँमा राम्रो पढाइ हुन्छ भन्ने सोच राख्नुभन्दा पनि संस्था कस्ता मान्छेहरूले सञ्चालन गरेका छन् भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कतिपय अवस्थामा व्यापारीहरूले सञ्चालन गरेका शैक्षिक संस्थाहरू पनि छन्। विशुद्ध रूपमा शैक्षिक क्षेत्रमा लामो समयदेखि लागेका र त्यसैमा कटिबद्ध भएका मान्छेहरूले सञ्चालन गरेका शैक्षिक संस्थाहरू पनि छन्। यसरी विद्यार्थीहरूलाई स्कुल छान्दा, अहिले त अब स्कुलै भन्नुपर्छ, कलेज भन्न पाइएन, स्कुल छान्दाखेरि कमसेकम कस्ता मानिसहरूले सञ्चालन गरेका हुन् भन्ने कुरालाई विशेष ध्यान पुर्याउन सकियो र त्यहाँ त्यो संस्थाको 2-4 वर्ष अगाडिदेखिका शैक्षिक गतिविधिहरूलाई अलिकति मूल्याङ्कन गर्न सकियो, त्यसको बारेमा बुझ्न सकियो र विद्यार्थीहरूले पाउनुपर्ने सामान्य सुविधा, अब विशेष सुविधाको कुरा म गर्दिनँ, सबैसँग विशेष सुविधा हुन सक्ने अवस्था पनि नरहला, सामान्य सुविधा उनीहरूले पाउनुपर्ने आधारभूत सुविधा भनौँ, अब जस्तो साइन्स पढ्ने विद्यार्थीहरूका लागि ल्याबका आदि इत्यादिका कुराहरू भए, अनि के अरे त्यस पछाडि पुस्तकालयका कुराहरू भए, सामान्यतया खेलकुद गर्न सक्ने ठाउँका कुराहरू भए, फिल्डका कुराहरू भए, यी अनि पढाउने फ्याकल्टी टिचरहरू कस्तो रहनु भएको छ, कस्ता मान्छेहरूले पढाउनुहुन्छ भन्ने कुरालाई सामान्य ध्यान दिन सकियो भने विद्यार्थीहरूको पठन पाठनलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ र त्यस्ता ठाउँहरू छान्नुपर्छ भन्ने मलाई लाग्छ।
अब विशेष गरी निम्स निर्माणको पनि कुरा गरौँ। निम्स भन्ने बित्तिकै यहाँ चाहिँ +2 सम्म र निर्माण भनेको चाहिँ त्यसपछिको शिक्षा पढाइ हुन्छ, संयुक्तमा यसलाई निम्स निर्माण कलेज भनियो हैन।
हजुर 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 हजुर।
अहिले अब हामी 11कै विशेष गरी कुराकानी गर्छौँ। निम्स कलेजमा 11मा भर्ना हुन आउने विद्यार्थीहरूका लागि विशेष व्यवस्था के छ? उनीहरू निम्स कलेज नै किन आउने?
हाम्रो कलेज इतिहास बोकेको कलेज 20 वर्ष पुरा गरेर 21औँ वर्ष शैक्षिक वर्षमा प्रवेश गरेको छ। 20वटा शैक्षिक वर्ष पुरा गरिसकेको छ। यो बिचमा हामी केही ठाउँमा प्राविधिक कारणले सर्नुपर्ने अवस्था, अब यहाँलाई नढाँटी भन्दा हाम्रो आफ्नो बिल्डिङ नभएको अवस्थामा चाहिँ हामी लगनखेलमा लामो समय रह्यौँ।
त्यस पछाडि कुमारीपाटीमा दोस्रो वर्ष पुरा गरेर तेस्रो शैक्षिक वर्ष त्यहाँ हामी सञ्चालन गरिरहेका छौँ। ललितपुरमा मलाई लाग्छ निम्स नसुन्ने मानिसहरू कम हुनुहुन्छ। यसको अर्थ यो पुरानो एउटा इतिहास बोकेको 2 दशक पार गरिसकेको शैक्षिक संस्था हो। सही थिएन, राम्रो थिएन भने 20 वर्षसम्म टिक्नु समस्याकै कुरा हुन्छ। यसले पनि के सङ्केत गर्छ भने हामी ललितपुरमा एउटा शैक्षिक संस्थाको क्षेत्रमा, शैक्षिक जगतमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर बसिरहेका छौँ। ललितपुरमै बसोबास गर्ने ललितपुरवासीहरूबाटै सुरु गरिएको र अहिले पनि ललितपुरका अधिकांश त्यहाँका हामी सेयर होल्डरहरू, सञ्चालकहरू ललितपुरवासी नै छौँ। यसै पनि संस्था पुरानो, ललितपुरमा यो संस्थालाई नचिन्ने मान्छे मलाई लाग्छ कम, सुनेकै छैन, के अरे सबैले सुनेका छन् भन्न सकिन्न, तर धेरै धेरै कम मान्छेहरूले मात्रै नसुनेको हुनुपर्छ। यो अवस्थामा, यो परिपाटीमा हाम्रो संस्था दिगो संस्था हो।
पक्कै पनि सयौँ संस्थाहरू जन्मिन्छन् अनि फेरि मर्छन् पनि, तर निरन्तरता दिनु सबभन्दा ठुलो कुरा हुन्छ।
हजुर,
20 वर्ष भनेको यो सानो समय होइन, एउटा वयस्क बनिसकेको छ, एउटा दर्बिलो र गरिबिलो इतिहास बनाइसकेको संस्था पनि भयो।
होइन,
अब यति हुँदै गर्दा यो 20 वर्षको इतिहासमा यहाँहरूले बुझ्नु भएको कुरा चाहिँ के कुरा चाहिँदो रहेछ विद्यार्थी तथा अभिभावकलाई, मुख्य कुरा भनेको?
विद्यार्थी अभिभावकलाई चाहिने मुख्य कुरा भनेको सिधा रूपमा भन्दा उनीहरूलाई शैक्षिक संस्थाले आफ्ना बच्चाहरूलाई विशेष केयर गरिदियोस्, निगरानीमा राखोस् र पठन पाठनको साथसाथै उसलाई संस्कार सिकाओस्, अनुशासन सिकाओस् भन्ने कुरा नै अभिभावकहरूको चाहिँ विशेष चाहना रहन्छ।
अब यो संस्कार शिक्षा त एउटा पाटो भइहाल्यो, अब यो संस्कारका लागि चाहिँ यहाँहरूले दिनुपर्ने कुराहरू चाहिँ कसरी परिपूर्ति गर्नुहुन्छ, के छ व्यवस्था?
प्रत्येक विद्यार्थीहरूको हामीसँग प्रोफाइल रहन्छ, हामी उनीहरूलाई इन्डिभिजुअल्ली फलो गर्छौँ। उसका शैक्षिक गतिविधिहरू, उसका अनुशासन सम्बन्धीका गतिविधिहरू नियमित रूपमा अभिभावकसँग हामी छलफलमा रहन्छौँ, उहाँहरूलाई जानकारी दिन्छौँ, उहाँहरूसँग बसेर छलफल गर्छौँ, सरसल्लाह गर्छौँ, उसलाई कसरी अगाडि बढाउन सकिन्छ, कति राम्रो बनाउन सकिन्छ, उसका गलत गतिविधिहरूलाई कसरी सही बनाउन सकिन्छ भन्ने विषयमा निरन्तर रूपमा हामी अभिभावकसँग अन्तर्क्रिया गरिरहेका हुन्छौँ। र विद्यार्थीहरूलाई पनि त्यो किसिमको सम्झाउने बुझाउने, जस्तो पहिला चाहिँ अब लट्ठी हान्ने, यसो गर्ने उसो गर्ने भन्ने खालको पनिसमेन्ट दिने खालको अवस्था थियो। अहिले डिआई राख्ने कलेजहरूमा, शैक्षिक संस्थाहरूमा होइन, अहिले चाहिँ डिआईको ठाउँमा हामी सिआई राख्ने गरेका छौँ, काउन्सिलिङ इन्चार्ज भनेर उनीहरूलाई काउन्सिलिङ गर्ने र सकेसम्म उनीहरूलाई सही बाटोमा ल्याउने। सही अब पठन पाठनको कुरा त भइ नै हाल्यो, संस्थामा पठन पाठन कै लागि हो, उसका ती नैतिक चरित्रका कुराहरू एउटा सही असल नागरिक बनाउने पक्षमा पनि हामी निरन्तर रूपमा लागिरहेका हुन्छौँ।
पक्कै पनि निम्स निर्माण कलेज विशेष गरी बास्केटबलको उसमा पनि अगाडि नै देखिन्छ, हामीले विभिन्न अनलाइनहरू पत्र पत्रिकामा पनि हामी देख्न सक्छौँ यसको विषयमा।
हजुर हजुर,
त्यो बाहेक अन्य अतिरिक्त क्रियाकलापमा कस्तो छ यहाँको वातावरण?
विभिन्न किसिमका क्लबहरू छन्, जस्तो फुटबल क्लब, क्लबमा जोइन भएपछि विद्यार्थीले त्यो फुटबल खेल्न सिक्न पायो, डान्स क्लब, त्यसै गरी म्युजिक क्लब, ताइक्वान्डो, जुडो कराते क्लब, यसरी क्लब वाइज हामीले विद्यार्थीहरूलाई क्लबमा समावेश गराएर त्यही मार्फत अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। अतिरिक्त क्रियाकलापका अन्य किसिमका कार्यक्रमहरू जस्तो क्विजका प्रोग्रामहरू भए, डिबेटका प्रोग्रामहरू भए, त्यसै गरी अन्य किसिमका कविताका कुराहरू, निबन्ध आदि लेखनका कुराहरू, यी पनि आन्तरिक रूपमा हामी निरन्तर रूपमा गरिरहेका हुन्छौँ।
अब यो हामीले विशेष गरी एससी पछाडिका विद्यार्थीहरूकै लागि कुराकानी गरिरहेका छौँ। अब निम्स निर्माण कलेजमा अहिले पछिल्लो समय भर्ना अभियानमा आउने विद्यार्थीहरूको अवस्था कस्तो छ अनि कस्ता किसिमको विद्यार्थीहरू आइरहनु भएको छ? हुन त फेरि अहिले पछिल्लो समय यो एसएलसी पछाडि ग्रेडिङ सिस्टममा आएपछि यसका केही विकृतिहरू पनि देखिएका छन् भनेर पनि भनिरहेको छ, कस्तो छ, के पाउनुहुन्छ यहाँले?
हजुर, विद्यार्थीहरू हाम्रो संस्थामा आबद्ध हुन, हाम्रो संस्थामा एडमिट हुनका लागि आउने क्रम निरन्तर जारी छ। अब एक हप्ता 10 दिन जति भयो एसईको रिजल्ट भएको। प्रत्येक दिन त्योभन्दा पछाडि रिजल्ट भएको 2 दिनभन्दा पछि तेस्रो दिनदेखि हरेक दिन 100को सङ्ख्यामा भन्दा बढी विद्यार्थीहरू हाम्रो संस्थामा भिजिटको लागि आउने गर्नुभएको छ।
यहाँ चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज र एजुकेसन।
एजुकेसन पनि छ।
अब एउटा अभिभावक या विद्यार्थी कुनै आफ्नो पढ्ने विषयमा या कलेज छनौट गर्ने विषयमा स्पष्ट छ भने त त्यसमा त समस्या भएन, तर देखासिकी गर्न खोज्ने, अब देखासिकी गर्नु पनि कहिलेकाहीँ गलत त नहोला। देखासिकी साथीभाइको देखासिकी राम्रै भयो भने त्यो नतिजा राम्रै आउला, तर कहिलेकाहीँ यस्ता देखासिकी या अभिभावकले पनि आफ्नो स्तरभन्दा बढी अपेक्षा राखेर कुनै कलेज भर्ना गर्नु या संस्था रोज्नु आफैमा कतिको जोखिम हो यो कुरा भनेको?
त्यो जोखिमपूर्ण नै रहन्छ। जस्तो एक खालको विद्यार्थीहरूले एक कमिटमेन्ट गरिसकेकै हुन्छ, म यहाँ पढ्छु र यो पढ्छु भन्ने खालको, र एक खालको विद्यार्थीहरू यहाँले भने जस्तै साथीहरूको लयलयमा लागेर अलिकति ग्रेडिङ राम्रै आछ अनि गुदी आफ्नो अलिकति कम छ, आफूलाई राम्रोसँग नबुझिकन गर्दाखेरि भोलि दुर्घटना हुन सक्ने सम्भावना रहन्छ र आफूले आफूलाई बुझ्न जरुरी छ। भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने आफ्नो अवस्था कस्तो हो, आफ्नो दिमागको अवस्था कस्तो हो, आफ्नो क्षमता के हो, आफूले आफूलाई बुझ्न सकियो भने र त्यो अनुसारका विषयहरू रोजियो र आफ्नो इन्ट्रेस्ट अनुसारको विषय रोज्न सकियो र भोलि त्यो रमाउनु पर्यो। विद्यार्थी त्यो पढ्दै गर्दा रमाउनु पर्यो। जस्तो साइन्स पढ्यो उसलाई त्यो बोझको रूपमा भयो भने उसले राम्रो गर्न सक्दैन। जस्तो म्यानेजमेन्ट पढ्यो, म्यानेजमेन्टमा उसलाई चाहिँ त्यो पनि बोझको रूपमा भयो अथवा उसलाई त्यहाँ रमाउन सकेन भने, आफूले लिएका छानेका सब्जेक्टहरूमा ऊ रमाउन सकेन भने भोलि उसले त्यसमा राम्रो नतिजा ल्याउन सक्न सम्भावना कम रहन्छ। त्यसैले जे पढिन्छ, जे आफूले जुन सब्जेक्ट छानिएको छ त्यसमा रमाएर पढ्नु पर्यो। त्यसले चाहिँ आफ्नो एक किसिमको सानो भए पनि अब विद्यार्थीहरूले सबैले एम बनाएर अगाडि बढ्छ नै भन्ने कुरा छैन, तर मेरो भनाइ के हो भने सानो भए पनि थोरै भए पनि एउटा एम चाहिँ राख्नुपर्छ। जस्तो साइन्स पढ्दैछु किन पढ्दैछु, म्यानेजमेन्ट पढ्दैछु किन पढ्दैछु, जस्तो होटल म्यानेजमेन्ट पढ्दैछु भोलि के को लागि पढिरहेको छु। जस्तो म यहाँलाई उदाहरण दिन्छु, होटल म्यानेजमेन्ट 11 र 12 मा मात्रै पढ्दा 11 12 मा मात्रै होटल म्यानेजमेन्ट कम्प्लिट गरेर त्यसले विशेष खालको स्किल मेन पावर बनाउँदैन। होटल म्यानेजमेन्ट छान्ने विद्यार्थीहरूले त्यो पढ्छु भन्ने कमिटमेन्ट गर्ने विद्यार्थीहरूले कमसेकम बिएचएम गर्छु, ब्याचलर गर्छु भन्ने खालको एम राखेर त्यहाँ छिर्नु पर्यो। जस्तो साइन्सको केही कुरा क्लियरै हुन्छ होइन, फिजिकल ग्रुप इन्जिनियरिङतिर जाने भन्ने कुराको केही न केही क्लियर गरेर उनीहरू त्यो पढ्न थालेका हुन्छन्। बायोलोजी ग्रुपहरू त चाहिँ भनौँ त्यो चाहिँ डक्टर क्षेत्रको अथवा स्वास्थ्य क्षेत्रको कुनै फिल्डमा जान्छु भन्ने केही न केही एम बनाएर पढेका हुन्छन्। र सानो भए पनि थोरै भए पनि भोलि अब सबै कुरा पुरा समयले साथ दिने नदिने आफ्नो ठाउँमा रह्यो, आफ्नो पढाइ आफ्नो मेहनत पुरा पुग्ने नपुग्ने आफ्नो ठाउँमा रह्यो। सानो एम चाहिँ राखेर विद्यार्थीहरूले जुन सब्जेक्ट छाने पनि म भविष्यमा यसो गर्ने हो, यस पछाडि +2 पछाडि यसो गर्ने हो भन्ने कुरा चाहिँ सानो रूपमा एम राखेर अगाडि बढियो भने सफलता प्राप्त हुन सक्छ।
यहाँले भन्नुभयो विशेष गरी साइन्स पढ्ने विद्यार्थीहरूकै सङ्ख्या बढी देखिन्छ, त्यो आकर्षण देखिन्छ। त्यति हुँदै गर्दा पनि यहाँको कलेजमा, विद्यालयमा भनौँ, अब कलेज भन्दा पनि विद्यालय नै भन्ने कुरा छ, विज्ञान, त्यसै गरी व्यवस्थापन, मानविकी, त्यसै गरी शिक्षा, यो चारवटै कुरा यहाँ छ।
हजुर हजुर हजुर
भोलि बजारमा बिक्ने हिसाबले पढिसकेपछि बजारमा बिक्ने, अलिक कमाउने भन्ने कुराहरू पनि जोडिन्छन्, यो त जोडि नै हाल्छ।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि अरू विषय पनि कमजोर हुन् र छन् त? के देख्नुहुन्छ यहाँले अरू विषय पढ्दा भन्नाले साइन्स बाहेकका विषयहरू या म्यानेजमेन्टभन्दा बाहेकका पनि अन्य विषय कुरा गरौँ न, शिक्षा या मानविकीका कुराहरू गर्दा।
अरू अरू साइन्स बाहेकका भन्नुभयो, कम छ, एकदम एकदम कमजोर छैनन्। जस्तो मानविकीमा त झन् यति धेरै विषयको चाहिँ भेराइटी छ त्यहाँनिर, यति धेरै विषयहरू छान्न पाइन्छ। जस्तो मास कम्युनिकेसन त्यहीँ छ, त्यो ह्युम्यानिटिजकै सब्जेक्ट हो। पपुलेसन स्टडी त्यहीँ छ, म्याथमेटिक्स त्यहीँ छ, मेजर इङ्ग्लिस त्यहीँ छ, मेजर नेपाली त्यहीँ छ, कल्चर त्यहीँ छ। यति धेरै सब्जेक्टहरूको के अरे सोसियोलोजी त्यहीँ छ। अहिले अब भनौँ न सोसल सेक्टरमा धेरै काम लाग्ने भनेको सब्जेक्ट सोसियोलोजी पनि त्यत्तिकै महत्त्वपूर्ण सब्जेक्टको रूपमा रहेको देखिन्छ। अब मास कम्युनिकेसन पत्रकारिताका कुराहरू छन् होइन। अहिले पछिल्लो समयमा अब +2बाटै ल पनि सुरु गर्नुपर्ने भन्ने कुरा आइरहेको छ। अहिलेबाट त्यो कुरा चाहिँ लागू भएको छ। त्यो पनि ह्युम्यानिटिजकै एउटा सब्जेक्टकै रूपमा मेजर सब्जेक्ट लिएर त्यो चाहिँ जानुपर्ने अवस्था, त्यो किसिमको यति धेरै भेराइटी छ। त्यसको झन् स्कोप असाध्यै धेरै छ। तर अब विद्यार्थीहरूलाई अहिले कस्तो छ भने ह्युम्यानिटिज पढ्ने भनेको चाहिँ अब कमजोर विद्यार्थीले, नसक्ने विद्यार्थीले भन्ने खालको, जस्तो एजुकेसन पढ्ने भनेको जस्तो राम्रोसँग ग्रेडिङ आएन, कुनै सब्जेक्ट विशेष राम्रो भएन भने चाहिँ एजुकेसन र ह्युम्यानिटिजका शब्दहरू छान्ने, सब्जेक्ट छान्ने भन्ने किसिमको जुन सोच बनाएको छ, धारणा बनाएको छ अभिभावकदेखि लिएर विद्यार्थीदेखि लिएर आम सर्वसाधारणको, त्यो गलत कुरा हो। त्यहाँ राम्रा विद्यार्थी जानुपर्छ, ए ग्रेडका विद्यार्थीहरू त्यहाँ जानुपर्छ। जस्तो त्यति धेरै भेराइटीका सब्जेक्टहरू छन् त्यहाँ, सोसल फिल्डका सब्जेक्टहरू छन् र त्यो क्षेत्रमा लागेर ती विषयहरू अध्ययन गरेर भोलि राष्ट्रको लागि, देशको लागि गर्न सक्ने धेरै क्षेत्रहरू छन्, धेरै कामहरू छन्।
भनेपछि सबैभन्दा ठुलो कुरो विज्ञता हासिल गर्ने कुरा हो, त्यसलाई पुरा गर्नु पर्यो।
एकदम एकदम
पुरा गरिसकिसकेपछि बजार भनेको जुनसुकै विषयमा पनि छ, त्यो गर्न सक्ने अवस्था यहाँले पनि देख्नुहुन्छ।
जुनसुकै एकदम
हुन्छ, यहाँसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो र अभिभावक तथा विद्यार्थीहरूमा देखिएका अन्यलताका विषयमा केही चिर्दिने प्रयास यहाँले गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले शिक्षा दर्पणमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। शिक्षा दर्पण कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट म करिश्मा कार्कीका साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।